यो प्रधानमन्त्री त्यो गर्नेवाले पनि छैनन्।
बनाउने ए गर्नुहुन्न उहाँले।
आफै गर्नु न, उहाँ र राष्ट्रपतिको एक मन छ अहिले।
हो, भनेपछि उहाँ नै कङ्ग्रेस ब्याकग्राउन्डको भन्ने कुरा यो पुष्टि हुन्छ होइन?
उहाँ र राष्ट्रपति भन्नाले राष्ट्रपति र अहिले यो प्रधानमन्त्रीको मन एक छ।
हो
उनी अहिलेका सोकल युवा नेताहरू पनि साँकुले बनाउन खोजिरहेका छन्। अब कसैले त बालन शाहले त आफ्नो मान्छे नै भरिसक्यो, त्यहाँ गृहमन्त्री नै बनाइसक्यो आफ्नो मान्छे। नेक्स्ट आउँदो इलेक्सनमा त उसले गृहमन्त्री मन्त्रालय त पकड गरिसक्यो।
होइन?
अब चुनावमा जाँदै हुनुहुन्छ के पुरानै संविधान टेकेर पुरानै संसदको लागि पुरानै दलहरूको तिनकै नेताहरू गएर इलेक्सन लड्ने, तिनी नै फर्केर आउने, तिनले त्यही संसद चलाउने, त्यही संविधानमा हामीले इलेक्सन, हामीले यो रेभोल्युसन के फाइदा पायौँ?
हो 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 होइन?
भ्रष्टाचारलाई तत्काल फास्ट ट्र्याक बनाएर तत्काल मेन मेन फाइलहरू खोलेर अगाडि बढ्ने त्यो पनि कतै पनि देखिएन भनेदेखि र त्यति मात्रै छैन, मुद्दा यत्रो गरे, रेभोल्युसन गरे, अद्वितीय रेभोल्युसन गरे जेनजीले, तिनको एउटा पनि रिप्रेजेन्टेटिभ त्यो क्याबिनेटमा छैन।
हो हो
मतलब यो क्याबिनेट अहिले जेनजीको मुद्दाबाट अलग्गिकन पोलिटिकल आस्थामै ढल्न थालिसक्यो, पुरानै शैलीमा ढालिसक्यो। महेश बस्नेतको त्यो त पागलपनको भनाइ हो त्यो, किनभनेदेखि उनीहरू चाहिँ अब पार्टीवाला हुन्, ऊ भक्त हुन्, अब त्यो अब पार्टीको नेतृत्व भक्त माने भुक्ने कुकुर भन्ठान्नुहोस् न पार्टीका नेताको।
हो हो
त्यस्तो कारणमा तिनबाट भनेको कुनै महत्त्व छैन, तिनले के गर्न सक्दैन। के देख्छु भने राष्ट्रपति र सुशीला कार्कीले पोलिटिकली जता घुमाए पनि जाने अवस्थामा देखिसके। जस्तो इक्जाम्पल दिउँ, एउटा मान्छे त कङ्ग्रेसको ब्याकग्राउन्डको आइसक्यो, अरू कस्तो के ब्याकग्राउन्ड छ मलाई थाहा छैन।
हो
म प्रधानमन्त्री, यिनले आन्दोलन दबाएका हुन्, मार्मिक हिसाबबाट मर्मर हिसाबबाट यिनले गरेका हुन्। यिनले चाहिँ नि हुनसम्म क्रूर व्यवहार देखाएर, अमानवीय देखाएर चाहिँ नि बच्चा बच्चाको नरसंहार संहार गरेका छन्। नरसंहार मात्रै होइन, बाल संहार गरेको ओलीकै टोटल जिम्मा लिनुपर्छ, किन त्यसमा गृहमन्त्री लेखक राजीनामा दिइसकेका थिए।
हो हो ए
अति चलाकीसँग यो जेनजीको आन्दोलनलाई पनि कम्प्लिट निस्तेज पारेर यी सबै नेताहरूलाई उम्किने चान्स दिइसक्यो।
पात्र मात्रै फेरियो, प्रविधि प्रणाली केही पनि फेरिएन।
बस के पनि
डाक्टर साहब सुरु भने जस्तै योबाट यो सरकारबाट कुनै आशा लाग्दो काम हुने सङ्केत देखिएन।
के आशा बालनले कस्तो चलाइ गरेको छ भनेदेखि, कस्तो चलाइ गरेको उनी उत्रिएनन्, सडकमा थिएनन्, बरु म पुगेँ सडकमा, म गएँ, अनि म गएको थिएँ नि त।
हो हो हजुर पनि पुग्नुभयो
त्यो आशा जुन गर्नमा चाहिँ सुशीला कार्कीले यो गर्ने त्यो गर्दिनन्, गर्न सक्दैनन्। त्यो पुरानो संविधान छ, तत्काल पुरानो संविधानलाई हटाएर हामीले अन्तरिम संविधानमा जान पर्थ्यो।
होइन? हो
हर्केसम्म चाहिँ उताउलो पनि देखाइदिए, हम फाल्दै आएर मै प्रधानमन्त्री हुन्छु भनेपछि त्यो नेतागणले माने स्टेट्सम्यानले त्यसरी लोभ देखाउँदैन, त्यो उताउलो पनि देखाउँदैन।
मान्छे।
रवि लामिछाने अहिले चाहिँ रवि लामिछानेको चाहिँ जे छ, उनी अहिले अब अहिले हताश भएको मनस्थिति छ। उनलाई थाहा छ कि भ्रष्टाचार उनले गरेकै हो।